अब यसपछि हाम्रो त्यो अपान मुद्राको हातलाई ज्ञान मुद्रामा राखौँ त हजुर, यसरी है। अब मेरुदण्डलाई सिधा राखौँ सजिलो गरेर। अब एउटा अर्को प्राणायाम गर्छौँ फेरि हामी। अब हामी कुम्भक सहितको बीज प्राणायाम गर्छौँ र कुम्भक छोटो छ, तर याद गर्नुपर्ने विषय चाहिँ के छ भने हामी लिएर पनि एकछिन रोकिन्छौँ, छोडेर पनि एकछिन रोकिन्छौँ। भन्नुको अर्थ लिएर रोकिनुलाई हामी अन्तर्कुम्भक अनि छोडेर रोक्नुलाई बाह्य कुम्भक। छोटो छ, टिङ्ग घन्टी बज्दाखेरि हामी त्यसपछि फेरि श्वास लिने दिने गर्छौँ। म सङ्गीत लगाउँछु है, सजिलो गरेर। यसले पुरै अब हाम्रो चाहिँ मनलाई यति गहिरो एकदम शान्तिमा लैजान्छ है, पुरै मस्तिष्कलाई एकदम चाहिँ स्वस्थ बनाउने, एकदम हल्का मनलाई चाहिँ हल्का बनाउँछ। र अब हामी गर्दा गर्दै गर्दा गर्दै हामी ध्यानमा गइसकेको हुनेछौँ। हजुर याद गर्नु होला ल, हामी ध्यानमा गइसकेको हुनेछौँ। यसको निम्ति अब ध्यान गरौँ के गरौँ भनेर हामीले भनिरहनु पर्दैन, हजुरहरू आफै ध्यानमा गइसकेको हुनुहुनेछ। त्यसपछि हामी केही थोरै धारणा केही हामी बताउँला, तर हामी अब ध्यानमा जानको निम्ति हामी तयार भयौँ भन्ने हिसाबले बुझ्नुभयो हुन्छ है। मैले सङ्गीत लगाएँ। पुरै आज श्वास लिँदाखेरि एउटा नयाँ अभ्यास गरौँ। एकचोटि हेर्नु त, यो हाम्रो आँखी भाउको बिचमा याद गर्नु त कहाँ पर्छ त्यो? यो तेस्रो नेत्र है, यो थर्ड I हो, यो आज्ञा चक्र। ल अब यहाँबाट आज हामी यहाँबाट पुरै श्वास लिएर तल पुर्याउँछौँ र एकछिन रोक्छौँ, अनि त्यसपछि त्यहाँबाट फेरि अनि यहीँ ल्याएर चाहिँ हामी छोड्छौँ। ल आज्ञा चक्रबाटै हामी श्वास लिने, आज्ञा चक्रबाट चाहिँ श्वास फ्याँक्ने, त्यो अभ्यास गरौँ त। आँखी भाउको बिचको त्यो बिन्दुलाई याद गर्ने, तीबाटै श्वास लिने, तीबाटै छोड्ने है। तीबाटै श्वास लिएर एकछिन रोकिने, अनि फेरि त्यहीँ लगेर त्यहीँबाट छोड्ने। पुरै श्वासमा ध्यान, पुरै सजग भएर पुरै होसका साथ लिएर पनि एकछिन रोक्ने, छोडेर पनि एकछिन रोक्ने। र श्वास रोकेको बेलाको अनुभव गर्ने कस्तो हुन्छ, मनमा त्यसको कस्तो प्रभाव पर्छ, पुरै खाली शून्यताको अनुभव हुन्छ। याद गर्ने, छोटो भए पनि याद हुन्छ। पुरै हामीले लिएको चाहिँ श्वासले हाम्रो सातैवटा चक्रहरूलाई पुरै स्पर्श गरिरहेको छ, महसुस गर्ने। श्वासले पुरै हाम्रो चाहिँ सातवटा चक्रहरूलाई पुरै स्नान गराइरहेको छ, महसुस गर्ने। ल जति महसुस गहिरो हुन्छ त्यत्तिकै हाम्रो चाहिँ पुरै अरू बढ्ता चाहिँ शरीरमा अरू आनन्द बढ्ने, अरू हल्का महसुस हुने, शान्ति, गहिरो शान्तिको महसुस हुन्छ। याद गर्ने।
पुरै हाम्रो मनमा रहेको तनाव चिन्ता सबै हट्यो, पुरै मन खाली खाली हुँदैछ, महसुस गर्ने। शरीरको कोष कोषमा पुरै प्राणवायुको विस्तार भइरहेको चाहिँ छ। मस्तिष्कमा आँखाले देख्न नसकिने चाहिँ अब कोशिकाहरूमा समेत पनि पर्याप्त मात्रामा हाम्रो चाहिँ अक्सिजन वायु चाहिँ पुगेर पुरै हाम्रो मस्तिष्क पनि स्वस्थ भएको छ, याद गर्ने। पुरै अनुहारमा पुरै चमक आएको छ नि छ, हेर्नु त, याद गर्ने। आहा, हाम्रो पुरै बचपनको बेलाको पुरै त्यो चमक आएको छ नि छ। न कसैसँग रिस, न कसैसँग राग, न कसैसँग केही लिनु, न कसैसँग केही दिनु, केही थिएन नि जसरी बच्चा बेलामा त्यही पुरै पुरुङ्ग भएको छ हाम्रो मन। आहा, निष्कपट पुरै खाली भएको छ, याद गर्ने। आहा, शान्त महसुस गर्ने, पुरा आफ्नो शरीरमा मनमा आएको चाहिँ त्यो शान्तिको याद गर्ने पुरै। आहा, पुरै हाम्रो चाहिँ यो नवजीवन ध्यान विधिले हामीलाई पुरै नयाँ जीवन दिएको छ। याद।